एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको राजधानी काठमाडौँ, राजधानी नआएका जो कोहीलाई मनमा कौतूहलता हुन सक्छ काठमाडौँ कस्तो होला भनेर। सम्पूर्ण मुलुककै नेतृत्व गर्न बसेकाहरूको सहर निकै सभ्य, सफा र सुन्दर छ होला भनेर कल्पना गर्छन् होला राजधानी नदेखेकाहरू। तर त्यस्तो नसोच्नुहोस्, कल्पना गरिए जस्तो छैन यो राजधानी सहर। देशको राजधानी सहर सबैतिर अस्तव्यस्त छ अनि घरबाट निस्केर सडकमा हिँडी साध्य छैन। विगतका वर्षहरूमा सभ्यताको प्रतीक थियो राजधानी उपत्यका। सफा सुसंस्कृत उपत्यका पछिल्लो समयमा अव्यवस्थित सहरीकरण र आम नेपालीको आकर्षणले गर्दा दिन प्रतिदिन कुरूप बनेको छ, कुरूप बन्दै गएको छ। सडक निर्माण हुन्छन् राजधानीमा, सडक पिच पनि गरिन्छन्। जब सडक निर्माण हुन्छ अनि फेरि भत्किन्छ सडक। नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान र नेपाल टेलिकम लगायतका निकायले सडक भत्काउन सुरु गर्छ। राजधानीका भत्किएका सडकमा लाखौं सवारी साधन कुद्ने गर्छन् र राजधानी उपत्यका धुलोको बादलले छोपिने गर्छ। यही धुल्याम्य सडकमा पुराना सवारी साधन पनि कालो धुवाँ उडाउँदै कुदिरहेका हुन्छन्। राजधानी काठमाडौँ अचेल धुलो मान्डु बनेको छ। धुलोसँगै प्रदूषण पनि बढेकै छ यो राजधानीमा। प्रदूषणको मापन पनि उच्च हुँदै गएको छ। धुलोकै कारण वर्षेनी 10,000 भन्दा बढीले ज्यान गुमाउन बाध्य छन्। वातावरणविदहरू वायु प्रदूषणप्रति चिन्तित छन्, तर सरोकारवाला निकाय भने कानमा तेल हालेर बसेका छन्, जसका कारण राजधानीलाई लाजधानी बनाइदिएका छन्। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, दिन प्रतिदिन राजधानीले आफ्नो परिचय बदल्दै गएको छ। हामीले भन्दै सुन्दै र कल्पना गर्दै आएको काठमाडौँको त्यो परिचय अब हाम्रो सामु छैन। हरेक नेपालीले कल्पना गरेको मन्दिरहरूको सहर, कलाकृतिको सहर, पौरखीहरूको सहर, स्वच्छ, सफा अनि रमणीय सहरसँगै केही अघिसम्म सपनाको सहरको रूपमा परिचय बनाएको थियो राजधानी काठमाडौँले। आजभोलि त्यो परिचय मेटेर फरक पहिचान स्थापित गरेको छ राजधानीले। काठमाडौँ पुरै धुलमाण्डौमा परिणत भएको छ अचेल। अत्याधिक धुवाँ धुलोका कारण राजधानीवासी आजित बनेका छन्। मानिसहरू मास्क नलगाइकन बाहिर सडकमा निस्कन सक्ने अवस्था नै छैन, जसका कारण काठमाडौँमा मास्कधारीको बिगबिगी छ। मेलम्ची खानेपानी आयोजना र सडक विस्तारको कारण सर्वसाधारणले निकै नै सास्ती खेप्नु परेको छ। धुवाँ धुलोको डर लाग्दो आतंकले यो राजधानी काठमाडौँ मास्क मान्डुमा परिणत भएको छ।
धुवाँ, धुलो र राजधानी पर्यायवाची शब्द जस्तै भएको छ। दैनिक बढ्दो शहरीकरण, भूकम्पपछिको पुनर्निर्माण, सडक विस्तार तथा मेलम्ची खानेपानीको पाइपलाइन विस्तार जस्ता कार्य धुवाँ धुलो उत्पादनका मुख्य स्रोत हुन्। अर्कोतिर पुराना सवारी साधन र बढ्दो सवारीले हुने ट्राफिक जामबाट निस्कने धुवाँ पनि वायु प्रदूषणको कारण हो। प्रतिदिन कलकारखानाबाट निस्किएका रसायनले वायु प्रदूषण बढेको छ। उपत्यकाको वायुमण्डलमा हानिकारक रसायनहरूको मात्रा प्रशस्त भेटिन थालेको वातावरणविदको भनाइ छ। उपत्यकाका 6 स्थानमा राखिएका वायु प्रदूषण मापक यन्त्रहरूको रिपोर्ट हेर्दा भैँसेपाटी क्षेत्रमा करिब 50 माइक्रोग्राम धुलो देखिन्छ भने वीरेन्द्र सैनिक स्कुल आसपासको क्षेत्रमा यो रेट 79 माइक्रोग्रामसम्म पुगेको छ। शंखपार्क इलाकामा 56 र रत्न पार्कमा 30 माइक्रोग्राम हाराहारीमा धुलो देखिएको तथ्याङ्क छ। ती यन्त्रहरूले दिने रिपोर्टबाट काठमाडौँ खाल्डोमा वायु प्रदूषण निकै भएको प्रमाणित हुन्छ।
वैज्ञानिकहरूले भनौँ न त्यसमा को नापी पनि गरिसकेका छ, त्यसको अध्ययन अनुसन्धान पनि भइसकेका छ र अध्ययनहरूले पनि के देखाउँछ भन्दाखेरि औसतमा काठमाडौँको वायु प्रदूषण भनेको WHO अथवा विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 5 गुणा बढी छ भनेर देखाइरहेछ।
यता सरकारले तयार पारेको वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069मा धुलो 40 माइक्रोग्राम PM 2.5 भन्दा बढी हुनुहुँदैन। काठमाडौँमा वर्षायाममा त्यो 5 माइक्रोग्राममा सीमित रहने गरे पनि अहिले पछिल्ला दिनमा 4 गुणाको हाराहारीमा वायु प्रदूषण बढिरहेको तथ्याङ्क छ। काठमाडौँमा कार्तिक पहिलो सातादेखि प्रदूषणको मात्रा बिस्तारै बढ्दै माघ पहिलो सातासम्म उच्च रहन्छ। अर्को वर्षायाम सुरु नभएसम्म अर्थात् जेठ अन्तिम सातासम्म उपत्यकामा धुलो र धुवाको सघनता स्थिर रहन्छ अनि वर्षा सुरु भएसँगै असोज अन्तिमसम्म धुवाँ धुलोमा कमी आउने गर्छ। यता काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग प्रमुख रविमान श्रेष्ठ भने राजधानीमा मात्र धुवाँ धुलो उत्पादन नभई बाहिरी जिल्ला र मुलुकबाट समेत भित्रने गरेको तर्क गर्छन्।
कसरी यो डस्ट पोल्युसनलाई, एयर पोल्युसनलाई कम गर्न सकिन्छ भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाको तर्फबाट टोटल उपत्यकाकै सवालमा हाम्रो तत्कालीन कार्यकारी अधिकृत भन्थ्यौँ, अहिले प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा यहाँ भएका सडक विभाग भयो, खानेपानी भयो, विद्युत प्राधिकरण, टेलिकम, सडक विभाग, यातायात विभाग जस्ता निकायहरूले गर्ने कामहरूसँग सरकार का विषयहरूमा यो पोल्युसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, जस्तै सडक खन्दा सडकबाट निस्केका धुलोलाई त्यही एरियामै बाट बाहिर नजाने गरी त्यहाँ बार लगाएर, छेकबार लगाएर काम गर्ने।
उपत्यकामा बिहान 8 बजे नै वायु प्रदूषण अधिक हुन्छ। चिसो बढ्दै गएसँगै राजधानीमा प्रदूषणको मात्रा पनि बढ्दैछ। चिसो याममा बिहान 6 बजेदेखि बढ्दै गएको वायु प्रदूषण 8 बजे उच्च रहन्छ। मध्याह्नमा प्रदूषणको मात्रा केही कम हुन्छ। मध्याह्नपछि चल्ने पश्चिमी वायुले फेरि प्रदूषण बढाएर लैजान्छ। तर राजधानी सफा गर्ने जिम्मा पाएको महानगरपालिका भने वायु प्रदूषणमा सचेत रहेको दावी गर्न पछि पर्दैन। विभाग प्रमुख श्रेष्ठले भौतिक संरचना निर्माण गर्दा घेराबन्दी गरेर प्रभावकारी रूपमा वायु प्रदूषण नियन्त्रण गरेर काम गरेको तर्क गर्छन्।
धुलोले सडकलाई अस्तव्यस्त बनाएको छ, त्यसकारणले हामीले त्यो धुलोलाई सकेसम्म न्यूनीकरण गर्नले उठाउने कार्यक्रम गरेका छौँ। सकेसम्म कम गर्न एकदम के अरे मसिनो तरिकाले बढाएर र केही समयमा हामीले ब्रुमर, हामीसँग पुरानो ब्रुमरलाई पनि मर्मत गरेर नयाँ खरिद गरेर त्यसलाई ब्रुमर लगाउने, त्यसपछि पानी हाल्ने र पानीले त्यसलाई केही हदसम्म सम्भव भएकोसम्म पखालेर पनि यसलाई न्यूनीकरण गरेर यो पोल्युसन, एयर पोल्युसनलाई कम गर्नलाई हामी चाहिँ प्रयास गरेको अवस्था छ।
उपत्यकामा सञ्चालन हुने सवारी साधन वर्षेनी बढ्ने क्रममा छन्। त्यसबाट ट्राफिक जाम मात्र बढेको होइन, वायु प्रदूषण पनि त्यत्तिकै बढाइरहेको छ। सवारी साधन यही गतिमा बढ्ने, निर्माण कार्य वर्षौंसम्म सम्पन्न नहुने र इट्टा भट्टाबाट निस्कने विषाक्त धुवाको रोकथाममा नलागे राजधानीको दैनिकी निकै असहज हुने देखिन्छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, कठ्याङ्ग्रिँदो मौसमसँगै अत्याधिक धुवाँ धुलो सामान्य मास्क र चस्माले छेक्न नसक्ने भएको छ। घरबाट एकैछिन कतै बाहिर निस्कने हो भने मानिसको रूप रङ नै फेरिन्छ। सरकारले राजधानीवासीलाई निशुल्क धुवाँ धुलोको उपहार जो दिएको छ। सडकमा हिँड्दा सफा कपडा क्षणभरमै फोहोर भइदिने, अनुहार धुलाम्य हुने तथा कपाल समेत कुरूप बन्ने सर्वसाधारणको एउटै पीडा छ। सफा कपडा लगाउने मौका कमैले पाउँछन् राजधानीमा। सम्बन्धित निकायले देख्दैन सडकको यो अवस्था। सडकको धुलो टाँसिँदैन उनीहरूको सुकिला वस्त्रमा। चिल्ला गाडीमा सिसा बन्द गरेर एसी चलाउँदै सवार हुन्छ सरकार र धुलो उडाउँदै जान्छ यही सडकबाट। धुलो नउडोस् भन्दै सडकमा पानी छ्याप्न थाल्छन् स्थानीय। पसल वा घरका सामग्रीमा टाँसिएको धुलो पुस्दै अझै कति दिन बिताउनु पर्ने हो राजधानीका सर्वसाधारणले। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। राजधानीमा बढ्दो धुवाँ धुलोले मानव जीवन निकै आक्रान्त बनेको छ। यसको नियन्त्रणमा सरोकारवाला कसैको आँखा पुगेको छैन। धुलोकै कारण वर्षेनी दशौं हजारले अकालमै ज्यान गुमाउने गरेको तथ्याङ्क छ। धुलोले होइन, सरकारले मान्छे मारिरहेको सर्वसाधारणको अर्को आक्रोश छ। धुलोकै कारण तनाव त छँदैछ, अनेकौं घातक रोग समेत देखा पर्न थालेका छन्। अत्याधिक प्रदूषित कार्बनले सडक यात्रु मात्र होइन, घरभित्रै बस्नेहरूलाई पनि रुगाखोकी, एलर्जी, दिगदारी, कामको लगावमा कमी, थकान महसुस, अनुहारमा दाग, कालो पोते र डन्डीफोर आउने, कपाल सुक्खा हुने र झर्ने, छाला फुस्रो हुने लगायतका अनेकौं समस्याबाट ग्रसित भएका छन्। उपत्यकाको धुवाँ धुलोले मानिसको सौन्दर्यसँगै स्वास्थ्यमा समेत निकै घातक असर पार्ने गरेको छ। अझै यस चिसो याममा धुलोका कण वातावरणमै रहने र विभिन्न माध्यमबाट मानिसको फोक्सोमा पुगी अनेकौं किसिमका असर देखिने गरेका छन्। अनेकौं रोगको शिकार भएर अस्पताल पुग्नेको सङ्ख्या बढ्दैछ राजधानीमा।
यति बेला राजधानी वायु प्रदूषणको जोखिममा छ। राजधानीमा भएका विभिन्न निर्माण कार्यले थप वायु प्रदूषण निम्त्याएको हो। काठमाडौँ लगायत उपत्यकाका अधिकांश सडकहरू हिउँदमा धुलो र वर्षातमा हिलाम्य हुने गरेका छन्। अझै पछिल्लो समय त धुलोले मानव स्वास्थ्यमा समेत निकै प्रभाव परेको विभिन्न अध्ययनले देखाएका छन्। बढ्दो धुवाँ धुलोले मानव स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारेको छ। वीर अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर हरिहर खनालले बढ्दो वायु प्रदूषणबाट मानिसको फोक्सोमा सिधै असर पार्दै मुटुमा क्रमिक समस्या आउने बताउँछन्।
धुलो, धुवाँ, गाडीको धुवाँ, गाडीले फाल्ने मुस्लो र बाटो बिग्रेर उडेको धुलो, यो सबैले सिधै फोक्सोमा प्रभाव पार्छ हाम्रो श्वास प्रश्वासमा। र फोक्सो बिग्रियो भने पछि गएर यो लङको अब्स्ट्रक्टिभ डिजिज भन्छ, अवरोधको रोग, बुढेसकालमा गएर दम आउने, 15-20 वर्षसम्म यस्तो धुवाँ खाने हो भने दम आउने, स्याहाँ स्याहाँ हुने हुन्छ। साथै फोक्सोको क्यान्सरको कारण पनि यो हुन्छ। त्यसको साथसाथै धेरै पोल्युसनले, धेरै धुलो कणले चाहिँ पछि गएर मुटुमा पनि असर पार्छ। र अर्को कुरो के छ भने यसको इन्डाइरेक्ट मुटुमा पार्ने कारण खोज्दाखेरि जुन तनाव हुन्छ, टेन्सन हुन्छ, हो त्यो तनावले चाहिँ मुटुमा सिधै प्रभाव पार्छ। धुलो धुवाको तनाव, कामको तनाव, दौडधुपको तनाव, विभिन्न तनाव। त्यसकारण चाहिँ मुटु, फोक्सो सम्पूर्ण हेल्थको लागि धुवाँ धुलो एकदमै हानिकारक।
पछिल्ला दिनमा फोक्सो र मुटु चेक जाँच गर्न अस्पताल आउने बिरामीको संख्या निकै बढेको अस्पतालको रेकर्ड छ। अझै युवा पुस्ता मुटु जाँचका लागि अस्पताल बढी आउने गरेको डाक्टर खनालको भनाइ छ। मानिसमा धुवाँ धुलोको तनावले फोक्सो हुँदै प्रत्यक्ष रूपमा मुटुमा प्रभाव पर्ने उनको भनाइ छ।
काठमाडौँमा यो धुवाँ धुलोले त बढेकै छ, यो बढ्छ, अझै 20 वर्षपछि विकरालै हुन्छ, त्यो छँदैछ। त्यसको साथसाथै यो हिजोआजै भएको घटना थियो नि जुन प्रकाश दाहालको मृत्यु, त्यसपछि झन् यङ जेनेरेसनको मान्छेहरू हाम्रो ओपिडीमा चाहिँ मुटु जचाउनु चाहिँ भिड लागेको छ। पोल्युसनले सिधै मुटु त होइन, मुटुको कारणमा चाहिँ जीवनशैलीको कुरो हुन्छ, तर पोल्युसन पनि एउटा कारण हो स्वास्थ्यको लागि, लङको फोक्सोको स्वास्थ्यको लागि।
यति बेला राजधानी दिन प्रतिदिन अस्वस्थकर बन्दै गएको छ। मुटु रोगी र मस्तिष्कघात मात्र होइन, दम, फोक्सोको क्यान्सर लगायत रोगको ग्राफ पनि उकालो लागेको छ। वायु प्रदूषणका कारण गर्भमा रहेका शिशुलाई पनि असर गर्ने चिकित्सकहरूको भनाइ छ। वातावरणमा 2.5 माइक्रोग्राम भन्दा साना कणमा रसायनको मात्रा उच्च रहने गरेको छ, जसले बालबालिकाको मस्तिष्क विकासमा समेत असर पुर्याएको छ। चिकित्सकको भनाइलाई आधार मान्ने हो भने निरन्तरको धुलो श्वास नलीमा जमेर साँघुरो बनाइदिन्छन्। विकास निर्माणको क्रममा निस्केको धुलोले एलर्जी, छाला र घाँटी लगायतमा समस्या देखिए पनि शरीरको भित्री भागसम्म नपुग्ने चिकित्सकको भनाइ छ। यता सवारी साधनबाट निस्किएको धुवाँले क्यान्सर, हृदयघात जस्ता रोग निम्त्याउने गरेको छ। विश्व ब्याङ्कको अध्ययनले 2.5 PM धुलोबाट प्रभावित हुने मध्ये 70% मानिसलाई उच्च रक्तचाप, मुटुरोग, हृदयघात, मस्तिष्कघात जस्ता समस्याले ज्यान लिने गरेको तथ्याङ्क छ। अध्ययनमा 14% मानिसमा धुवाँ धुलोकै कारण क्यान्सर हुने गरेको छ। 16% मानिस फोक्सोको समस्या भोग्न बाध्य छन्।
विश्व स्वास्थ्य संगठनको सन् 2016 को तथ्याङ्कले नेपालमा वायु प्रदूषणकै कारण वर्षेनी 9,943 जनाले ज्यान गुमाउने गरेका छन्। तर पनि सरकारले बढ्दो धुवाँ धुलो नियन्त्रणमा अहिलेसम्म कुनै ठोस रणनीति अपनाएको पाइँदैन। ABC reporter Kabiraj BC, Kathmandu.
दर्शकवृन्द, उपत्यकामा बाली भित्राएर खेतमा बाँकी रहेका पराल र झारपातमा आगो लगाउने क्रम बढ्दो छ। वर्षा लागेसँगै बन्द भएका इट्टा भट्टाहरू दैनिक सञ्चालनमा आएका छन्। चिसो बढेसँगै कागज र प्लास्टिक थुपारेर आगो बाल्ने क्रम पनि सुरु भएको छ। यसै पनि धुलाम्य सडकमा बेपरवाह दौडिने सवारी साधनले उडाउने धुलो, त्यसमाथि खेत र टोल टोलबाट घर घरबाट निस्कने धुवाँ काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढाउने तत्त्वको रूपमा रहेका छन्। प्लास्टिकजन्य पदार्थ जलाउँदा निस्कने धुवाँ मानव स्वास्थ्यको लागि निकै नै हानिकारक हुन्छ। तर यसबारे सर्वसाधारणमा सचेतना नहुँदा यो क्रम रोकिएको छैन अनि सचेतना फैलाउने निकायलाई पनि यस विषयमा वास्तै छैन। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। सर्बियाको नुम्बियो.कमले मार्च 2016मा सार्वजनिक गरेको एक रिपोर्टलाई आधार मान्दा काठमाडौँ विश्वकै तेस्रो प्रदूषित सहरमा परेको छ। अध्ययनले एसियाका प्रदूषित सहरको सूचीमा काठमाडौँ पहिलो, मनिला दोस्रो र भारतको नोएडा तेस्रोमा पर्छ। तर नेपाल सरकार भने सो अध्ययनको रिपोर्टलाई मान्दैन, किनकि नेपालमा उच्च प्रदूषण हुने समयमा मापन गरिएकाले भारतभन्दा ज्यादा प्रदूषण नभएको दाबी गर्छ। अबका दिनमा पनि धुवाँ धुलो नियन्त्रणमा अहिलेकै मात्रामा कायम रहे काठमाडौँ पनि भारतको राजधानी नयाँ दिल्ली जस्तै हुनेछ। पछिल्ला दिनमा भने सरकारी निकाय धुलो नियन्त्रणमा लागेको दाबी गरेको छ, तर धुलो नियन्त्रणभन्दा धुलो झनै बढेको छ।
राजधानीमा यतिबेला फोहोरको डङ्गुर, सवारी साधन, उद्योग र कलकारखानाले फ्याँक्ने विषादीयुक्त कालो धुवाँ चौडा गराउने नाममा भत्काएर अलपत्र पारिएका सडकबाट बुङबुङती धुलो उडेको छ। उपत्यकावासीको यसरी उड्ने धुलोबाट प्रदूषित वायुका कारण दिक्क लाग्दो दैनिकी बनेको छ। तर पनि सरकारी निकाय यसको रोकथाममा यतिका वर्षसम्म कुनै ठोस योजना बनाएर लागेको देखिँदैन। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले बल्ल अहिले आएर धुलो नियन्त्रणका लागि पुराना मेसिनको मर्मत गरी नयाँ खरिद गर्न लागेको बताउँछन्। विभागका प्रमुख रविमान श्रेष्ठले सडकको धुलो मसिनो गरी उठाउने, सडकमा पानी हाल्ने, आइल्यान्डमा रुख लगाएर हरियाली बनाई धुलो नियन्त्रणको अभियान नै सुरु गर्न थालेको दावी गर्छन्।
साथसाथै हामीले अर्को कुरा सडकमा रहेका अस्तव्यस्त रहेका जुन आइल्यान्डहरू छन्, सडक विस्तार हुँदाखेरि भत्किएका आइल्यान्डहरू छन्, तिनीहरूमा पनि हरियाली बोट बिरुवा रोपेर हरियाली बनाएर पनि यसलाई पल्युसनमा कम होस् भन्ने हाम्रो उद्देश्यका साथ हाम्रा कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि केही समयले चाहिँ यो पल्युसन, एयर पल्युसनलाई कन्ट्रोल गर्न सघाउ पुग्छ। तर पनि काठमाडौँ महानगरपालिकाले मात्रै यो गरेर पुग्दैन। त्यसकारणले सरकारवाला सम्पूर्ण निकायहरूले आफूले काम गर्दा त्यस्ता कुराहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, त्यो रोकथाम गर्ने एउटा माध्यम बनाएर काम गर्यो भने पक्कै पनि यसले नियन्त्रण गर्छ।
अर्कोतिर सवारीको वायु प्रदूषण नियन्त्रणमा सरकारले हरियो स्टिकर वितरण गरे पनि प्रभावकारी भएको छैन। अत्याधिक धुवाँ निकाल्ने सवारीले समेत हरियो स्टिकर टाँस्ने गरेको अवस्थामा प्रभावकारी अनुगमन गर्नुपर्ने सुझाव छ मुटु रोग विशेषज्ञ डाक्टर हरिहर खनालको।
न्यूनीकरण त तपाईँ हाम्रो हातमा भन्दा पनि सरकारको हातमा छ। हेर्नुहोस्, ठेकेदारले ठेक्का लियो भन्छन्, त्रिपुरेश्वरको बाटो बिग्रेको 5 वर्ष भयो अहिलेसम्म बनेको छैन होइन। कलङ्कीको त्यो जात्रा छ, कोटेश्वरको त्यही जात्रा छ, जहाँ त्यहीँ धुलो धुवाँ छ, गाडीहरूले यत्रो यत्रो कालो धुवाँ फाल्दै हिँड्छन्, कारवाही हुँदैन, ती गाडी चेन्ज पनि हुँदैनन्, खै के हो। अब स्टिकर सबैले हरियो लगाएको हुन्छ। यो सबैको कारण चाहिँ हाम्रो मिसम्यानेजमेन्ट, हाम्रो गभर्नेन्स कमजोर छ। अब हामी जनता पीडित छौँ, उपाय छैन। तपाईँ हामी मिडियाले जनताले प्रयास गर्ने हो।
यता राजधानीमा वायु प्रदूषणमा सम्बन्धित निर्माण कम्पनीका ठेकेदारको पनि त्यत्तिकै भूमिका हुने गरेको छ। समयमै काम सम्पन्न नगरी ठेकेदारले काम अलपत्र पार्ने गरेकोले समस्या थपिने गरेको छ। वातावरणविद भने सरकारवालाले मानव जीवनलाई लक्षित गरेर दीर्घकालीन योजना बनाउन चुकेको बताउँछन्।
वातावरणविद भूषण तुलाधरले भूकम्पले एकै पटक दशौं हजार मानिसको ज्यान लिए पनि वायु प्रदूषणले वर्षेनी 13,000ले ज्यान गुमाउने गरेको बताए। त्यसैले अब सरकारले सवारी साधनमा भन्दा साइकलमा आम नागरिकलाई आकर्षित गर्नुपर्ने तर्क गर्छन्। उनले वायु प्रदूषण नियन्त्रणमा पुराना सवारी साधनको व्यवस्थापन र भौतिक संरचना निर्माणमा अनुगमन गरी प्रभावकारी कदम चाल्नुपर्ने सुझाव दिन्छन्।
राजनीतिक कर्मीहरूले अथवा हाम्रा नीति निर्माताहरूले यो समस्या छ भनेर कमसेकम बुझेको छ। एउटा त्यो सबभन्दा पहिलो राम्रो कुरा भनेको त्यो जनताले आवाज उठाएको छ र राजनीतिकर्मीले अथवा नेताहरूले अथवा नीति निर्माताहरूले पनि केही गर्नुपर्छ भन्ने फिलिङ चाहिँ आएको छ। अब के गर्ने र त्यसमा लगानी कति गर्ने, कसरी गर्ने, त्यो चाहिँ अलि मिलिरहेको छैन, त्यति मात्रै हो। यो समस्या छ अथवा धुलो धुवाँ भन्नुहोस्, प्रदूषण भन्नुहोस्, काठमाडौँमा ठुलै समस्या छ।
राजधानीमा सञ्चालित विकास आयोजनाको काम प्रभावकारी नभएको धेरै पहिलादेखि आवाज उठ्दै आएको हो। सर्वसाधारणले विभिन्न समयमा धुलो धुवाको विरुद्ध सरकारलाई ध्यानाकर्षण पनि नगराएका होइनन्। राजधानीमा अधिकांश सडक यतिबेला भत्काएर धुलाम्य भएका छन्। बनिरहेका सडक पनि पुनः अर्को निकायले भत्काउने गरेको छ। सरकारले दूरगामी योजनाका साथ काम अघि बढाउन नसक्दा एउटै सडक पटक पटक भत्काउने गरेका छन्। यता अत्याधिक धुवाँ निकाल्ने 20 वर्ष पुराना सवारी साधनको पूर्ण नियन्त्रण नहुने र नयाँ सवारी साधनको पनि अवस्था समय समयमा जाँच नभएकै कारण वायु प्रदूषण उच्च भएको हो। आफ्नो स्वास्थ्य रक्षाको लागि भए पनि वायु प्रदूषण नियन्त्रणका लागि सबै पक्षले ध्यान दिनुपर्ने समय आएको छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथमा एबीसी रिपोर्टर कविराज बेसी र सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एक रिपोर्टले विश्वमा वर्षेनी 35 लाख मानिसको मृत्यु वायु प्रदूषणको कारण सिर्जित रोगहरूको कारणले हुने गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। त्यसमध्ये अति कम विकसित र विकासोन्मुख देशहरूको हिस्सा 82% हुन आउँछ। केही दिन यता काठमाडौँको हावामा 2.5 माइक्रोग्राम भन्दा साना धुलोका कण बढ्दै गएको छ। ती कणहरूमा क्यान्सर, हृदयघात र मस्तिष्कघात गराउने रसायनहरू हुन्छन्। त्यस्ता कण श्वास प्रश्वास मार्फत सिधै मानिसको फोक्सोमा पुग्छ। फोक्सो हुँदै रक्त सञ्चार प्रणाली मार्फत मुटुमा पुगेर रगत मार्फत नै मस्तिष्कमा जम्मा भएर मस्तिष्कघात पनि गराउँछ। त्यसैले पनि प्राकृतिक रूपमा सम्पन्न हराभरा नेपालको राजधानीलाई मानव निर्मित वायु प्रदूषणबाट मुक्त गर्न पहिलो प्राथमिकता दिनैपर्छ सम्बन्धित निकायले, सरकारले। अब आम नागरिकले पनि सरकारी अभियानलाई प्रभावकारी बनाउन दबाब दिनै पर्ने समय आएको छ। अर्कोतिर पूर्वाधार निर्माणका क्षेत्रमा काम गर्ने सरोकारवाला निकाय बीच समन्वय गर्दै कम वायु प्रदूषण हुने गरी समयमै काम सम्पन्न गर्न लाग्नै पर्छ, नत्र यसले अझै विकराल रूप लिने निश्चित छ। भ्रष्टाचारको धुलोमा हराएको सरकार आम सर्वसाधारणको स्वास्थ्यमा विकराल स्थिति सृजना गर्ने धुवाँ धुलो नियन्त्रणमा गम्भीर बनोस् सम्पूर्ण नेपालीको चाहना र कामना हो। सुन्दर शान्त नेपालको राजधानी राजधानी जस्तै बनोस्। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।